नमस्कार सबै मेरो भ्युवर्सहरूलाई स्पेसली है, र मेरो फलोवर्सहरूलाई, सब्सक्राइबरहरू सबैलाई मेरो साथी सबैलाई एकदमै न्यानो स्वागत छ आजको मेरो भ्लगमा। र आजको भ्लग त एकदम स्पेसल बबाल हुनेछ, तर यो भ्लग चाहिँ तपाईँहरूलाई एकदम इन लास्ट तक हेर्नुपर्ने रहन्छ, किनभने सुरु सुरुमै सबै कुरो देखिहाल्दैन नि त है, अन्तसम्म हेर्नुपर्ने हुन्छ र हुनसक्छ अल्छी पनि लाग्छ होइन। अनि यहाँ मेरो पछि मेरो छोरी, यहाँ मेरो बहिनी, यता मेरो छोरी, हामी पनि जाँदैछौँ। आज के प्रोग्राम छ थाहा छ छोरी? तिमीलाई थाहा छ देवांशीलाई? के छ आज?
पूजा निनीको सम्मान।
औ आज चाहिँ हामी चाहिँ जाँदैछौँ स्पेसली हाम्रो मेरुङ चियाबारी निवासी है, हाम्रो आदरणीय नाना पूजा राई। अहिले उहाँ चाहिँ डाक्टरेट हुनुभएको छ है, डाक्टर पूजा राई। र उहाँ चाहिँ वर्तमान चाहिँ न्यू अलिपुर कलेजमा चाहिँ प्राचार्य हुनुहुन्छ। अनि हाम्रो तकदाह साइडमा चाहिँ बिहा पनि हुनुभएको छ। र यहाँ चाहिँ हामी उहाँलाई सम्मानस्वरूप हामी सङ्घ संस्था है समाज भएर चाहिँ उहाँलाई सम्बर्द्धना कार्यक्रम गरिरहेका छौँ। र आजको भ्लग यही बारेमा रहनेछ, हेर्दै गर्नुहोस्, किप वाचिङ। नानाहरू चाहिँ भेना बानी सबै आइपुग्नु छ, पुरै टिमसँगै हो, उसको मम्मी ममा। ओ भान्जु आऊ,
Hello Devanshi.
Good afternoon भन्यो निनी पुसैलाई। गुड आफ्टरनुन निनी पुसै।
Good afternoon, good afternoon, Pusai.
आइपुग्नु भयो यता हाम्रो भेना, स्वागत छ मेरो भ्लगमा।
धन्यवाद छ, धन्यवाद भाइ।
भान्जोलाई नानालाई स्पेसली यता हेर्नुहोस् है, आज स्पेसल गेस्ट र एकदमै विचित्रै सुन्दरी ममा, हाम्रो एकदम विचित्रै सुन्दरी हाम्रो ममा। हामी चाहिँ अब लाग्दैछौँ है, जाँदैछौँ, अब जाने लगेर जाँदैछौँ। अहिले फर्किँदाखेरि पर्छ भइहाल्छ। अब हामी चाहिँ जाने हो है, बोक्ने हो। स्वागतमा चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ है। ल ए बेबे, आजको कार्यक्रम दिएर छ डाक्टर पूजा राईलाई हार्दिक सम्बर्द्धना है। आज आयोजक चाहिँ मेरो वेलफेयर सोसाइटी हुनुहुन्छ है। र
आज हाम्रो बीच हाम्रो गर्व पूजा नातिनीले अगाडि डाक्टर लेख्न सक्ने स्थिति बनाएपछि यो मेरिबोङको निम्ति ठुलै उपलब्धि हो। यसर्थ डाक्टर पूजा राईलाई हार्दिक सम्बर्द्धना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई हामी मेरिबोङ चियाबारीको तर्फबाट न्यानो अभिवादन जनाउँदछौँ। र यो कार्यक्रम सुरु गर्नभन्दा अघि हामीलाई प्रेसिडेन्टको खाँचो परेको हुनाले म मेरिबोङ वेलफेयर सोसाइटीको हिसाबले हाम्रा सहकर्मी भनौँ, हाम्रा अग्रिम पङ्क्तिका व्यक्तित्व भनौँ, हामीलाई सधैँ साथ सहयोग दिनुहुने हाम्रा प्रसाद गुरुङज्यूलाई म सभापतिको निम्ति भार ग्रहण गरिदिनु हुन म निवेदन टक्राउँदछु।
प्रस्तावलाई म हृदयबाट समर्थन जनाउँदछु।
हाम्रो आजको सभापति सम्माननीय प्रसाद गुरुङज्यूको यहाँ आइसक्नु भएको छ। त्यस्तै प्रकारले आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रा मारेबुङका गौरव, हाम्रो शान मिस्टर किरण गुरुङज्यूलाई म उहाँको यहाँ उपस्थित भइदिनु हुन हार्दिक निवेदन टक्राउँदछु। मेजर किरण गुरुङ।
हेलिकप्टर।
दाई स्याङदेन, अमरजित स्याङदेन जो रिपोर्टर हुनुहुन्छ उहाँ पनि आइपुग्नु भएछ र उहाँलाई पनि आफ्नो रिपोर्टको निम्ति तयारी गरिदिनु हुन निवेदन टक्राउँदछौँ। त्यस्तै प्रकारले हाम्रा आजका प्रमुख आकर्षक नातिनी डाक्टर पूजा राईलाई म आफ्नो आसन ग्रहणको निम्ति यहाँ निवेदन उपस्थित भइदिने म हाम्रो ढोक भेटमा भेट भएन, यसर्थ जुवाई हुनुहुँदो रहेछ डाक्टर सिद्धार्थ राई, उहाँलाई पनि जोरदारले ताली लगाइदिएर यहाँ स्वागत जनाइन्छ। डाक्टर सिद्धार्थ राई। त्यस्तै प्रकारले सम्माननीय कुमार बुढ डाक्टर पूजा राईको के अरे बाजे भनौँ, उहाँलाई पनि म आफ्नो आसन ग्रहणको निम्ति यहाँ निवेदन टक्राउँदछु। त्यस्तै प्रकारले आफ्नो जिन्दगीलाई मायै मारेर भनौँ, आफ्नो छोरीलाई डाक्टर बनाउन सफल भएकी बुहारी सकुन राईलाई पनि म यहाँ आइदिने म निवेदन टक्राउँदछु।
हजुरहरूलाई यो पावन अवसरमा आफ्नो बहुमूल्य समय दिएर आफ्नो केही कार्यहरूलाई पन्साएर यहाँ उपस्थित भइदिनु भएकोमा हामी वेलफेयर सोसाइटी साथै हाम्रा मेरुङ चियाबारी राईको समाज साथै जति पनि हाम्रा यहाँ हाम्रा बहिनी पूजा बहिनीलाई सम्मान जनाउनु हुनुहुन्छ, उहाँलाई हाम्रो यस सुअवसरमा सम्पूर्ण मानवहरूलाई उपस्थित दिएर यस कार्यक्रमलाई आज सफल बनाइदिनुहुन्छ भन्दै सम्पूर्ण हाम्रा यस कार्यक्रममा उपस्थित हाम्रा दिदीभाइ है सर हुनुहुन्छ, यहाँ मिस हुनुहुन्छ, सर हुनुहुन्छ, सबैलाई हाम्रो हृदयबाट यहाँ आन्तरिक हृदयबाट हामी यस कार्यक्रममा न्यानो स्वागत एवं अभिवादन जनाउँदछौँ। धन्यवाद।
त्यस्तै प्रकारले आजका प्रमुख अतिथि किरण गुरुङलाई पनि खदा अर्पण गरिन्छ। त्यसै प्रकारले आजका प्रमुख आकर्षक श्रीमती डाक्टर पूजा राईलाई सम्मानसहित खदा अर्पण गरिन्छ। त्यस्तै प्रकारले डाक्टर सिद्धार्थ राईलाई खदा अर्पण गरिन्छ। बेबे कुमार राईलाई खदा अर्पण गरिन्छ। आमा श्रीमती सकुन राईलाई खदा अर्पण गरिन्छ।
त्यसै गरी हाम्रा वेलफेयर सोसाइटीका खदा लगाई स्वागत जनाइदिने म निवेदन गर्दछु।
राईलाई म यहाँ निम्त्याउँदछु। संस्कृति राई, जोरदार ताली बजाएर नातिनी संस्कृतिलाई स्वागत जनाइदिन हुन म निवेदन टक्राउँदछु।
आदरणीय हाम्रो पूजा नेहीको सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण ठुला बडाहरूलाई म संस्कृति राईबाट हार्दिक अभिनन्दन टक्राउँदछु। म मेरो कविता वाचन गर्न मेरो कविताको शीर्षक छ तिमी के भन्छौ। तिमी के भन्छौ? म पर्यावरण परिवेश वातावरण, तिमी के भन्छौ? म पर्यावरण परिवेश वातावरण, तिमी के भन्छौ? म तिमी बस्ने ठाउँ, तिमीले लिएको सास, तिमीले पिउने पानी, तिमीले खाने अन्न, सबै सबैमा समाहित म सूर्य। तिमी के भन्छौ? तिमीलाई के को घमण्ड छ? तिमीलाई के को सुर चढेको छ? घरिघरि असन्तुलित पार्न खोज्छौ मलाई, कहिले मेरो जङ्गल फाल्छौ ठुला ठुला बिल्डिङ बनाउनलाई, कहिले मेरो निर्दोष पशुपक्षीको हत्या गर्छौ केही धन जुटाउनलाई। तिमी के भन्छौ? सक्दैन मसँग जुझ्न जहिले पनि, सक्दैन मसँग जुझ्न जहिले पनि, तिमीलाई उमार्ने म सक्दैन मलाई मार्न जित्न कहिले पनि। मलाई क्रोधित नबनाऊ, मलाई क्रोधित नबनाऊ, आफ्नो स्वार्थ पुरा गर्नको निम्ति मैले चाहे केही क्षणमा नै तहस नहस पार्न सक्छु तिम्रो संसार पनि। तिमी के भन्छौ? के चाहन्छौ तिमी? तिमीहरू पनि मेरो सन्तान त हौ, त्यसैले त सहेर बसिरहेछु। सबैभन्दा विवेकशील प्राणीको विवेकताको प्रमाण पर्खिरहेछु। तिमीले नसोचे नगरे अब कसले गर्ने? एक दिवसीय कार्यक्रममा फोटो मात्र खिचेर बस्ने, भावी पिँढीको निम्ति के छोड्ने? भावी पिँढीको निम्ति के छोड्ने? तिमी के भन्छौ? तिमी के भन्छौ? धन्यवाद।
अनुमति लिँदै र यहाँ उपस्थित सबै मेरा आफन्तजन, बेबे, मिमी, पूजनीय आमा अनि सबै सबै महानुभाव र यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैमा मेरो हार्दिक नमस्कार। अहिले अघि हाम्रो छोरी संस्कृति राईले जुन कविता वाचन गर्नुभयो त्यो कविताबारे म एक दुई शब्द भन्न चाहन्छु र मैले यो बिचमा बेबेलाई बोलाएर मैले यो अनुरोध गरेँ। र भन्नुपर्दा यो कविता चाहिँ हाम्रो लास्ट इयर मेरो कलेज भनौँ न्यू अलिपुर कलेज कोलकाता, हाम्रो कलेजको डायमन्ड जुब्ली सेलिब्रेसन थियो र त्यो सेलिब्रेसनमा चाहिँ हामीले एउटा बहुभाषिक पत्रिका मल्टिलिङ्गुअल म्यागजिन पब्लिस गरेको थियौँ, जुन चाहिँ पत्रिकाको कन्भेनर चाहिँ म थिएँ र त्यहाँ लगभग 14 भाषाहरूको विभिन्न लेखहरू थियो र त्यसमध्ये हाम्रो भाइ अनुज भाइले यो कविता रच्नु भएर हामीलाई दिनुभएको थियो र त्यो म्यागजिन या त्यो पत्रिका चाहिँ हाम्रो डायमन्ड जुब्ली सेलिब्रेसनमा विमोचन भएको थियो र विमोचन गर्नुभएको थियो हाम्रो वेस्ट बङ्गालका, पश्चिम बङ्गालका एजुकेसन मिनिस्टर डाक्टर ब्रत्य बासुद्वारा। र त्यो कविताले मलाई यति छोएको थियो किनभने हाम्रो त्यो पत्रिकाको थिम जुन चाहिँ थियो, थिम थियो नेचर या प्रकृति, र त्यो अनुसार हाम्रो भाइ अनुज भाइले यो रच्नु भएको थियो कविता र त्यो मैले उहाँबाट लिएर त्यो पत्रिकामा पब्लिस गरेको थिएँ र यही भन्नु थियो। र यसरी नै हाम्रो भाइ अनुजले अझै राम्रो राम्रो अझ असल थिम लिएर अझै असल असल टपिकमाथि अझ लेख्दै जाओस् र आफ्नो छोरीलाई यसरी कविता वाचनमा पनि अगाडि बढाउँदै जाओस् भन्ने म शुभकामना दिन्छु। धन्यवाद।
आजको यस कार्यक्रमको विषयमा दुई शब्द भन्न गइरहेको छु र यो जुन चाहिँ भनाइ छ, यो म एक्लो व्यक्तित्वको नभएर म सम्पूर्ण पारिजात प्रगतिशील महिला संस्थाको तर्फबाट नै यहाँ दुई कुरा राख्न गइरहेको छु एउटा सचिवको हैसियतले। र आज हामी सबैजना जति पनि यहाँनिर भेला भएका छौँ, अति नै गर्व गरेर अथवा एउटा सुनौलो मौका, जुन चाहिँ मौका चाहिँ हाम्रो नानी डाक्टर पूजा राईले हामीलाई प्रदान गर्नुभएको छ र यस्तो मारुङ चियाबारीमा सर्वप्रथम यो एउटा सुनौलो अवसर जुन चाहिँ उहाँले हामीलाई प्रदान गर्नुभयो, त्यसको निम्ति सर्वप्रथम म उहाँलाई हार्दिक धन्यवाद र आशीर्वाद दिन चाहन्छु। र यो गरिमामय दिन सायद हामीले चिताएको पनि थिएनौँ होला। कुनै समय यस्तो पनि हाम्रो मेरेबुङमा आउनेछ जहाँनिर हामीले एकजना हाम्रो नानी है पूजा जस्तो एउटा व्यक्तित्वलाई हामीले यहाँनिर सम्बर्धना गर्न पाउँछौँ, सम्मान गर्न पाउँछौँ। यो हामीले सपनामा पनि सोचेका थिएनौँ। तर ईश्वरको आशीर्वादले हुनसक्छ यो अवसर आज हामीलाई जुराइदियो। अनि यो अवसर वेलफेयर सोसाइटीले हामीलाई पनि दिनुभएकोमा वेलफेयर सोसाइटीलाई पनि हामी सम्पूर्णको तर्फबाट धन्यवाद दिन चाहन्छु। र।
कम्प्युटर जस्तो विषयमा शोधार्थ गरी विद्यावारिधि अथवा डक्टरेट उपाधि अथवा PhD गर्नुभएकोमा आज यस मुख्य कार्यक्रम त्यसैको निम्ति राखिएको हो। र लामो नजाउँ, आजकल हाम्रा कानहरूले भाषण मन पराउँदैनन्। भाषण भने कि कानहरू आफै खुम्चिन्छ, नराम्रो गनाउने हो त्यो नाक खुम्चाउँछ तर कान खुम्चिन्छ। र उहाँले जसरी आफ्नो त्याग, परिश्रम, मेहनत अनि व्यस्तता, लक्ष्य र उद्देश्यलाई निरन्तरता दिँदै भेगबाट र आउने भावी पिँढीहरू छन्, जो पढ्दै गरेका नानीहरू छन्, उनीहरूले पनि डाक्टर पूजा राईले जस्तै खिप्ती गरेर, मेहनत गरेर, त्यसको सिको गरेर फल्न त डाक्टर भएछिन् नि, म पनि हुन्छु भन्ने जोस र जाँगर लिएर डाक्टर पूजा राई जस्तो हुने र हुन्छु भन्ने लक्ष्य राख्नुपर्छ। र विशेष गरी आउने मसिनो बहिनीहरूलाई अथवा नानीहरूलाई म भन्न चाहन्छु, धेरै मेकअपको सामानले सुन्दरता ल्याउँदैन, धेरै मेकअपको सामानले सुन्दरता ल्याउँदैन। किताबमा बढी रुचि र खर्च गर्यो भने त्यसले शिक्षामा सुन्दरता ल्याउँछ, त्यो नै नारीको असल गुण हो भन्दै अरू कुरातिर नजाउँ। आजको यस कार्यक्रमको आकर्षक डाक्टर पूजा राईलाई बधाई दिँदै साथै शुभकामना पनि चढाउँदै मेरो भन्नु यतिमा राख्छु। धन्यवाद।
सोसाइटीका सम्पूर्ण पदाधिकारीगण लगायत सदस्यवर्ग हार्दिक बधाई टक्राउँदछौँ। अन्तमा यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, समृद्ध दीर्घ आयुको कामना गर्दछौँ। दिनाङ्क ८ जुन २०२५, स्थान समाजघर राईगाउँ, मेरेबुङ वेलफेयर सोसाइटी, मेरेबुङ, दार्जिलिङ। धन्यवाद।
भाइ होइन अङ्कल है,
र हामी नातिनी पूजालाई सम्मान जनाउँदैछौँ र यो सम्बर्धना पत्र हाम्रा अतिथिवर्गबाट प्रदान गरिँदैछ।
अङ्कल है, फोटो खिच्नु, फोटो।
ताली लगाइदिनुहोस् जोडले।
गइरहेछु। समग्र परिवार, कला, साहित्य, संस्कृति र क्रीडाको सङ्घ राईगाउँ मेरेबुङ सम्बर्धना पत्र मिति ८/६/२०२५। समक्ष डाक्टर पूजा राई, मेरेबुङ चियाबारी, दार्जिलिङ। महोदय, मेरेबुङ चियाबारी अन्तर्गत गैरेगाउँ निवासी स्वर्गीय सागर राई अनि श्रीमती शकुन्तला राईकी सुपुत्री डाक्टर पूजा राई सानै उमेरदेखि नै शैक्षिक क्षेत्रमा अग्रिम पङ्क्तिमा उच्च अङ्कको साथ अघि बढ्दै अथक परिश्रमको फलस्वरूप स्वर्ण पदक समेत प्राप्त गरी सक्षम भई विभिन्न सङ्घ संस्था समाजद्वारा पनि सम्मानित भइसक्नु भएको छ भने अझै पनि उहाँको आफ्नो शिक्षाप्रतिको समर्पणलाई यथावत जारी राख्दै हालै वर्ष 2024 Indian Institute of Information Technology कल्याणीबाट नेपाली भाषामा कम्प्युटर प्रोग्रामिङ मार्फत केही नेपाली भाषाको वाक्य रचनातर्फ गर्नुभएको अनुसन्धानमा विविध रीति PhD को उपाधि प्राप्त गर्न सफल हुनुभएका छ। तपाईँको यस सफलतामा हामी ग्रामवासी एवं क्षेत्रवासी मात्र नभएर सम्पूर्ण नेपाली भाषी समाज नै गर्वले हर्षित बनेका छौँ। साँच्चै तपाईँको यस प्रकारको निरन्तर उपलब्धि हाम्रो भावी पिँढीको निम्ति माइल खुट्टी झैँ बन्न पुगेको छ। यसैले तपाईँको उक्त सफलतालाई कदर गर्दै सङ्घर्ष सम्मान स्वरूप यो सम्बर्द्धना पत्रले हजुरलाई विभूषित गर्दछौँ। तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारको सुस्वास्थ्यको एवं दीर्घायुको कामना गर्दछु। धन्यवाद। भुमन राई, सचिव एस राई।
यता हेरौँ, यता यता।
समूह परिवारद्वारा सम्बर्धना पत्र डाक्टर पूजा राईप्रति। मनोकामना समाजद्वारा डाक्टर पूजा राईलाई सम्बर्धना पत्र प्रदान गरियो। डाक्टर पूजा राईलाई सम्बर्धना पत्र प्रदान गरियो।
कृपा सिन्धु नररूप हरि महामोह तम पुण्य जासु वचन रवि कर गुरु को कीजिए दंडवत कोटि कोटि प्रणाम। कीजन जाने भृंग को गुरु कर लिया समान। आजको यस कार्यक्रमको सभापति महोदयको अनुमति लिँदै साथै मेरा पूजनीय आमा बेबी अनि बेबीहरू साथै काकाहरू सबैको चरण स्पर्श लिँदै यहाँ मेरा निम्ति धैर्य धारण गरेर यत्रो समयदेखि बस्नुभएको हरेक महानुभावलाई मेरो सादर प्रणाम, हृदयदेखि सादर प्रणाम। आज म भावविभोर भएको छु। हजुरहरूले मेरो शैक्षिक यात्राको हरेक पाइला, हरेक खुड्किलोमा मलाई यति धेरै स्नेह, प्रोत्साहन, सम्मान दिँदै आउनुभएको छ र आज फेरि पनि म यसरी हजुरहरूको बिच आउनु पाउँदा धेरै नै खुसी लाग्छ र म धेरै धेरै धन्यवादी छु हजुरहरू प्रत्येक प्रति। अहिले मलाई शब्द नै मेरो लागि कम्ती भएको छ, शब्दमा मैले बयान गर्न सकेकै छुइनँ। त हजुरहरू यत्रो आफ्नो व्यस्त समय, व्यस्ततालाई पर सारेर धैर्य धारण गरेर यहाँ आइदिनु भएको छ र साँच्चै नै म आज ईश्वरप्रति धन्यवादी पनि छु। र बेबे प्रभात बेबेले मलाई दुई शब्द भन्नुभयो, दुई शब्द भन्नुभयो र म साँच्चै नै दुई शब्द नै अब भन्न सुरु गरिरहेको छु। आज मलाई मेरो विद्यावारिधिको निम्ति सम्मानित गर्नु सबै उपस्थित हुनुभएको छ। र प्रथम त म विद्यावारिधि मैले कहाँबाट लिएको र के विषयमा लिएको त्यो छोटकरीमा म भन्न चाहन्छु। र मेरो विद्यावारिधि मैले लिएँ Indian Institute of Information Technology Kalyani, भारतीय सूचना प्रौद्योगिकीकरण संस्थान कल्याणीबाट लिएको हो। र मेरो सब्जेक्ट हो, विषय हो कम्प्युटर साइन्स। र कम्प्युटर साइन्समा पनि धेरैवटा अझ विषयहरू हुन्छ, सब फिल्ड हुन्छ भनौँ। र त्यसमा पनि मैले चुनेको विषय हो भाषा विज्ञान। र भाषा विज्ञानमा पनि मैले मेरो आफ्नो मातृभाषा नेपाली भाषालाई लिएर शोध कार्य गरेकी हुँ। किनभने मलाई लाग्छ कि हाम्रो मातृभाषा हामीले हृदयदेखि माया गर्नुपर्छ। पुष्पन प्रधानज्यूको गीत पनि सुन्नुभएको होला हजुरहरूले, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मैले आमा चिनेको भाषा। यो गीतले मलाई धेरै छुन्छ र साँच्चै नै मलाई आफ्नो भाषाप्रति प्रेम, एउटा कुछ गर्ने प्रगाढ इच्छा जाग्यो। अझ पनि गरिरहेको छु। यो होइन कि मेरो समाप्त भयो, यो त जस्ट एउटा मात्र एउटा सुरुवात हो। र त्यसमा पनि मैले के विषयमा शोध कार्य गरेको भन्नुपर्दा मैले एउटा सरल तरिकाले भन्नु हो भने एउटा कम्प्युटर मसिनलाई हाम्रो नेपाली भाषाको जुन चाहिँ व्याकरण हुन्छ, ग्रामर हुन्छ, त्यो सिकाउने क्रममा एउटा सानो प्रयास हो। जस्तै एउटा कुनै पनि भाषा हामीले सिक्नको निम्ति त्यो भाषाको ग्रामर यानि विज्ञान हामीले जान्नुपर्दछ। ग्रामर, व्याकरण त्यो जानेर हामीले त्यो कुनै पनि भाषालाई सठिक ढङ्गले प्रयोगमा ल्याउन सक्छौँ। त त्यसरी नै एउटा कम्प्युटर, एउटा मसिनलाई पनि हामीले कसरी एउटा भाषा विज्ञान सिकाउने या कसरी एउटा व्याकरण सिकाउने त्यो बारे मैले अलिकति मेरो शोध कार्यमा मैले अलिकति थप प्रयास दिएको छु।
आदरणीय पूजा राईज्यूसँग हाम्रो समष्टिमा 5जना पिएचडी होल्डर हुनुहुन्छ। तपाईँहरू 5जना हाम्रो समष्टिबाट डक्टर हुनुहुन्छ। अनि म एउटा कार्यक्रम गर्दैछु, चाँडै नै गर्छु। त्यति बेला आधिकारिक रूपमा हजुरलाई म निमन्त्रणा गर्नेछु अनि अन्य 4जना पनि उहाँहरूलाई पनि बोलाउँछु। अनि म 500देखि 700जना स्टुडेन्टहरू जो 9, 10, 11, 12को स्टुडेन्टहरू छ उहाँहरूलाई राखेर चाहिँ एउटा तपाईँहरू चाहिँ इन्सपिरेसन हो नि त स्टुडेन्टहरूको लागि जो पढ्दैछ होइन। आज यहाँ हामी सबै ठुलै ठुलो छौँ। अघि यहाँ हाम्रो दादाले राम्रो पोइन्ट क्लिक गर्नुभएको थियो, हाम्रो दादाले, अजय दादाले, स्टुडेन्टहरू भएको भएदेखि अझै दामी हुन्थ्यो। किनभनेदेखि स्टुडेन्टहरूको मनमा चाहिँ यस म पनि आज यो कार्यक्रममा नि भक्कु खदा लगाएको, उहाँको यो सिभीभरि खदा लगाएको चाहिँ नि हाम्रो पढ्दै गरेको स्टुडेन्टहरूले देखेको भएदेखि है, उहाँले यो सम्बर्द्धना पत्र थाप्दै गरेको हाम्रो स्टुडेन्टहरूले देखेको भएदेखि उनीहरूको मनमा पनि के हुन्थ्यो भनेदेखि ए म पनि पूजा दिदी जस्तै हुन्छु, म पनि पूजा दिदी जस्तै कुछ गर्छु भन्ने त्यो इच्छा जाग्थ्यो। अनि त्यो जाग्दाखेरि चाहिँ काहीँ न काहीँ हाम्रो नानीहरूले भविष्यको दिनमा गएर काहीँ न काहीँ राम्रो कुराहरू गर्न सक्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। म हाम्रो समष्टिमा तपाईँहरू जति पनि पिएचडी होल्डरहरूलाई लिएर अनि माध्यमिक टप्पर एचएस टप्परलाई हामीले सम्बर्धना गर्ने एउटा हाम्रो एउटा कार्यक्रम छ, त्यसमा नै म तपाईँहरूलाई बोलाउँछु। काइन्डली तपाईँ त्यसमा आइदिनुहोस्। Thank you so much. आज मैले पनि यहाँ तपाईँकोबाट धेरै कुरा सिक्ने मौका पाएँ, स्पेसली यो रिजेक्सनको कुराहरूमा एकदमै thank you so much. र
यहाँ जो पनि छ त्यो पनि जसले सुन्छ, सायद अलिअलि कार्यक्रम त अगाडि जान्छ होला, यो कार्यक्रमलाई अगाडि बढाउँदा चाहिँ यो कुरो जो मैले पोइन्ट क्रस पोइन्ट भन्दैछु, जो बिन्दुमा मैले कुरा गर्दैछु, त्यो चाहिँ हो हामीलाई उपयोग गर।
म मात्रै होइन, थुप्रै छ यहाँ। अहिले जस्तै पनि भयो, मेरो गाउँबाट भयो, माने गुम्बाबाट भयो, त्यस्तो थुप्रै छ। तिनीहरूलाई।
र आजको कार्यक्रममा सबै आइदिनु भएको सबैलाई धन्यवाद दिन्छौँ र आजको प्रोग्राम चाहिँ हामी खतम शेष गरेको घोषणा गर्छौँ। धन्यवाद।